तपाईको फेसबुक एकाउन्टमा 5000 साथीहरू पुगिसके अथवा पुग्न लागे, तपाई अर्को एकाउन्ट बनाउन पनि चाहनुहुन्न, पेज पनि बनाउन तपाईलाई मन छैन, तर साथीहरू लिन मन छ, अथवा तपाईको फेसबुक एकाउन्टमा रहेको एड फ्रेन्डलाई हटाएर त्यहाँनिर फलो भन्ने अप्सन राख्न चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस् साथीहरू। आज मैले यही विषयवस्तु समेटेर भिडियो तयार गरिरहेको छु। नमस्ते, म गोपाल भण्डारी, तपाईहरुलाई च्यानल टेक क्लोजरमा स्वागत छ। अब सबैभन्दा पहिले जाउँ त हाम्रो फेसबुक आइकनमा। तपाई आइकनमा जानुहोस्, आइकनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले के पाउनुहुन्छ भन्दाखेरि माथिपट्टि दाहिने साइडमा तिनटा धर्सा पाउनुहुन्छ। त्यो तिनटा धर्सामा क्लिक गर्नुहोस् त। क्लिक गरिसकेपछि त्यहाँनिर तपाईले आफ्नो नामसहित सी your profile पाउनुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरेर माथि सार्दै जानुहोस्। त्यहाँनिर गएर भ्यू एज भन्ने अप्सन देखिन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि add friend, follow, message, more भन्ने पाउनुहुन्छ। हो, यो एड फ्रेन्ड नै हटाएर अब यहाँनिर हामी फलो राख्न चाहन्छौँ। हो, यही एड फ्रेन्ड हटाएर यहाँनिर हामी के थप्न चाहन्छौँ त? फलो। यसको लागि फेरि तपाईँ एक्जिट हुनुहोस्। एक्जिट भयो। एक्जिट भइसकेपछि तपाईँ आफ्नो पेजमा आउनुभयो। पेजमा आइसकेपछि फेरि माथिपट्टिको तिनवटा धर्सा जुन दाहिनेतिर छ त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरी सार्दै जानुहोस्। माथि सार्दै गइसकेपछि त्यहाँ तलनिर सेटिङ एन्ड प्राइभेसी भन्ने आउँछ, त्यहाँनिर क्लिक गर्नुहोस्। फेरि सेटिङ देख्नुहुन्छ, सेटिङको अप्सन देख्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर धेरै कुरा तपाईँहरू देख्न सक्नुहुन्छ। जस्तो फर्स्टमा हेर्नुहोस् त, पर्सनल इन्फर्मेसन छ, त्यस्तै अर्को के छ, त्यस्तै अर्को केही छ। तल आएपछि सेक्युरिटी एन्ड लगइन छ, तल आएपछि एप्स एन्ड वेबसाइट छ। यसरी गर्दै गर्दै गएपछि यहाँनिर तपाईँले अर्को के पाउनुहुन्छ भन्दाखेरि प्राइभेसी सेटिङ पाउनुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेपछि नि यहाँनिर धेरैवटा अप्सनहरू तपाईँले पाउनुहुन्छ। जस्तो हेर्नुहोस् त यहाँ, who can see your future post, limit who can see post, past post, who can see your stories, यी के के धेरै कुराहरू यहाँ छन्। तपाईँ अब कहाँ जानु पर्यो भन्दाखेरि who can send you friend request, त्यहाँनिर गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ। यहाँनिर मेरो एभ्री वानमा क्लिक भइरहेछ। हो, यो एभ्री वानलाई हटाएर अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि फ्रेन्ड्स अफ फ्रेन्ड्समा क्लिक गर्नुपर्ने हुन्छ, जुन मैले क्लिक गरिसकेँ। अब यति गरेर फेरि एक्जिस्ट हुनुहोस्। ब्याक गइसकेपछि तपाईँले के नै पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर फेरि पब्लिक पोस्ट भन्ने एउटा अप्सन पाउनुहुन्छ। त्यो पब्लिक पोस्ट अप्सनमा गइसकेपछि त्यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ हेर्नुहोस् त, who can follow me भन्ने छ। यसलाई अलिकति माथि सारेपछि तपाईँले यहाँ पब्लिक एन्ड फ्रेन्ड्स पाउनुहुन्छ। यहाँनिर तपाईँले पब्लिकमा क्लिक गर्नुहोस्। पब्लिकमा क्लिक गरिसकेपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरेर तपाईँ ब्याकमा जानुहोस्, फेरि ब्याकमा आउनुहोस्, आफ्नो प्रोफाइलमा आउनुहोस्। आफ्नो प्रोफाइलमा आएर अघि जसरी नै तपाईँले आफ्नो नाममा सी your profile, आफ्नो नामसहितको सी your प्रोफाइलमा क्लिक गर्नुहोस्। सी your प्रोफाइलमा क्लिक गरेर फेरि माथि सार्दै गएपछि भ्यू एज पाउनुहुन्छ। भ्यू एजमा क्लिक गर्नुहोस्। भ्यू एजमा क्लिक गरेपछि अब यहाँनिर तपाईँले के पाउनुभयो त? फलो भन्ने बटन पाउनुभयो। यसरी तपाईँले आफ्नो फेसबुक एकाउन्टमा एड फ्रेन्ड भन्ने अप्सनलाई हटाएर फलो भन्ने अप्सन राख्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँले यसबाट केही सिक्नुभयो। यसबाट तपाईँले केही सिक्नुभयो भने यस भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। नमस्ते, जय नेपाल।